हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली साहित्यको पाठ 9 तारापुत्रको अन्तिम भागलाई हेर्नेछौँ है। हामीले अघिल्लो कक्षामा यस पाठलाई पढ्दै थियौँ र अहिलेसम्म हामीले कथा पढ्दाखेरि चाहिँ अब तारापुत्रलाई चाहिँ एकजना हप्सीले किनेर लगेको थियो र उसले चाहिँ तारापुत्रलाई जङ्गलमा गएर चाहिँ उसलाई सुनको सिक्का, चाँदीको, ताँबाको सिक्काहरू खोज्न लागि पठाएको थियो है। आऊ भनेर खरायोले उसलाई लग्यो र रुखको फेदबाट सुनको सिक्का निकालेर दियो। र हामीले पढ्दै थियौँ कि जब तारापुत्र जङ्गलमा गएर त्यो सुनको सिक्का खोज्न थाल्यो, त्यति बेला उसले एउटा खरायो कराइरहेको सुनेको थियो र खरायो चाहिँ फसिरहेको थियो है, पासोमा फसिरहेको थियो। उसले खरायोलाई दया देखाएर खरायोलाई त्यस पासोबाट निकाल्दाखेरि खरायोले चाहिँ मेरो ज्यान बचाएकोमा है, मेरो जीवन दान मलाई दिएकोमा म तिम्रो कसरी मद्दत गर्न सक्छु भन्दा तारापुत्रले मलाई सुनको सिक्का चाहिएको छ है, म सुनको सिक्काको खोजीमा छु भनेर भन्दै थियो है। र अब चाहिँ के भएछ, खरायोले चाहिँ उसलाई आऊ भनेर चाहिँ लगेछ र रुखको फेदबाट चाहिँ सुनको सिक्का निकालेर उसलाई दियो अरे है। खरायोलाई धन्यवाद दिएर तारापुत्र सहरतिर गयो। अब खरायोलाई उसले धन्यवाद दियो। अब उसलाई अब उसको मालिकले है, हप्सीले चाहिँ अब के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अब यदि उसले त्यो सुनको सिक्का रातिसम्ममा ल्याएन भने चाहिँ उसलाई तारापुत्रलाई उहाँले पिट्नुहुनेछ, चाबुक लगाउनुहुनेछ भनेर भनेको थियो। र अब सुनको सिक्का पाएपछि उसलाई एकदमै खुसी लाग्यो है। अब मैले त्यो अब जुन चाहिँ सजाय छ त्यो खानु पर्दैन भन्ने उनलाई मनमा खुसी लागेर आएको थियो। र त्यस पश्चात उनले के गर्यो, खरायोलाई धन्यवाद दिएर चाहिँ ऊ आफू चाहिँ सहरतिर गयो अरे। बाटोमा उसले एउटा गरिब भिखारीलाई देख्यो। अब के भयो, बाटोमा चाहिँ उसले एकजना भिखारीलाई भेट्यो अरे जो एकदमै गरिब थियो। ऊ सहरतिर त जानु लाग्यो, तर उसले बाटोमा चाहिँ एकजना गरिब भिखारीलाई भेटाएछ है। भिखारीले भन्यो, म धेरै दिनदेखि भोकै छु, मैले आज खाना पाइनँ भने म मर्नेछु। अब भिखारीले चाहिँ भन्यो अरे, म चाहिँ अब धेरै दिनदेखि भोकै छु है, र आज पनि मैले खाना पाइनँ भने चाहिँ म मर्छु भनेर उसले भनेछ। तारापुत्रलाई दया लाग्यो र उसले सुनको सिक्का भिखारीलाई दियो। अब के भयो, तारापुत्रलाई एकदमै भिखारीसँग माया लाग्यो अरे र उसकोमा भएको सुनको सिक्का चाहिँ उसले भिखारीलाई दिएछ। त्यही बेला हप्सी जादुवाला त्यहाँ आयो। तारापुत्रको हात खाली देखेर हप्सीले उसलाई चाबुक लगायो। अब के भयो, त्यति नै बेला चाहिँ जब तारापुत्रले अब त्यो सुनको सिक्का भिखारीलाई दिइसकेपछि चाहिँ के भएछ, त्यहाँ हप्सी आइपुगेछ र हेर्दाखेरि चाहिँ अब तारापुत्रको हातमा एउटा पनि सिक्का थिएन। त्यसैले गर्दाखेरि चाहिँ उसले अब अघि नै उसले पहिले नै भनिसकेको थियो है, उसले सुनको सिक्का ल्याएन भने चाहिँ चाबुक भेटिनेछ भनेर, र त्यही कारण उसले चाबुक लगाएछ है, हप्सीले तारापुत्रलाई चाबुक लगाएछ। भोलिपल्ट हप्सीले उसलाई चाँदीको सिक्का लिन पठायो। अब पहिलो दिन सुनको सिक्का ल्याउनु पठाएको थियो, त्यो कुरो उसले पाए पनि हप्सीलाई दिन सकेन, उसले भिखारीलाई दियो। त्यसले गर्दा हप्सीले उसलाई चाबुक लगाएको थियो। अब दोस्रो दिन फेरि के गरेछ, हप्सीले उसलाई जङ्गलमा पठाएछ र त्यो दिन चाहिँ उसलाई चाँदीको सिक्का लिनु लागि पठाए अरे। त्यसरी नै खरायोले उसलाई सहायता गर्यो। चाँदीको सिक्का लिएर आउँदा त्यसरी नै भिखारीले रोइ कराई गर्यो। तारापुत्रले उसलाई चाँदीको सिक्का दियो। खाली हात आएको देखेर हप्सीले उसलाई मरुन्जेल हिर्कायो। अब के भयो, त्यसरी नै अब दोस्रो दिन पनि तारापुत्र जङ्गल गयो है। त्यही खरायोले तारापुत्रको मद्दत गरेर चाँदीको सिक्का पनि निकालेर दिएछ र तारापुत्रले त्यो चाँदीको सिक्का लिएर फर्किँदाखेरि फेरि पनि बाटोमा त्यसरी नै उसले भिखारीलाई, त्यही भिखारीलाई भेट्यो। भिखारी रुई कराई गरेपछि उसलाई के भयो, एकदमै माया लागेर फेरि उसले चाँदीको सिक्का पनि दिइपठाएछ है। र जब ऊ खाली हात हप्सीकोमा पुग्यो तब हप्सीले उसलाई मरुन्जेल हिर्कायो अरे। अर्को दिन हप्सीले उसलाई तामाको सिक्का लिन पठायो। खरायोले फेरि सहायता गर्यो। तामाको सिक्का लिएर आउँदा बुढा भिखारीले रुँदै भन्न थाल्यो, मलाई सहायता गर्नुहोस्, म मर्न लागेको छु। अब अर्को दिन पनि फेरि के भयो अरे, तामाको सिक्का लिन पठाएछ र खरायोले फेरि पनि मद्दत गरे अरे। तर फेरि पनि भिखारीलाई तारापुत्रले भेटेछ है। र भिखारीले चाहिँ रुँदै मेरो सहायता गर्नुहोस्, म मर्नु आँटेको छु भनेर उसले फेरि भनेछ। भिखारीको चित्कार सुनेर उसको मनमा दया जाग्यो र उसले भिखारीलाई तामाको सिक्का दियो। अब फेरि पनि भिखारीको त्यो जुन चाहिँ सहायता उसले माग्यो है, त्यो कुरो सुनेर, त्यो चित्कार सुनेर चाहिँ तारापुत्रको मनमा एकदमै माया जागेर उसलाई फेरि त्यो तामाको सिक्का पनि उसले दिइपठाएछ। यसपल्ट एउटा अचम्म भयो। सहरमा पुग्दा मानिसहरू शिर निहुराएर उसको अभिवादन गर्न थाले। उसको सुन्दर रूप देखेर मानिसहरू जय जयकार गर्न थाले। अब भन्दैछ, अब योपल्ट चाहिँ के भयो अरे, अलिक अचम्मको कुरो भयो अरे। ऊ अब त्यो तामाको सिक्का भिखारीलाई दिएर सहरतिर लाग्यो है। तर सहर पुग्दा चाहिँ सहरको मान्छेहरूले के गरेछ, आफ्नो शिर निहुराएर, आफ्नो टाउको निहुराएर झुकाएर चाहिँ उसको अभिवादन गर्न थाल्यो भन्दैछ। उसलाई एकदम आउनुहोस् भनेर अब उसलाई अभिवादन गर्नु थाल्यो अरे। उसको एकदमै सुन्दर रूप देखेर चाहिँ मानिसहरूले उसको जय जयकार गर्नु थाले। तारापुत्रलाई विश्वासै भएन। उसले ऐनामा अनुहार हेऱ्यो, साँच्चै ऊ पहिलेको जस्तै अति रूपवान थियो। अब तारापुत्रलाई चाहिँ अचम्म लाग्यो अरे है, त्यो उसलाई विश्वासै लागेन अरे। अब सबैले उसको रूपको जय जयकार गर्नु थालेको थियो है, कति सुन्दर मान्छे भन्ने कुरो उनीहरूले भन्दाखेरि चाहिँ अब तारापुत्रलाई चाहिँ त्यो विश्वास भएन अरे। किनभने उसको जब उसले आफ्नो आमालाई उसले धिक्कारेको थियो तब उसको रूपै बदलिएको थियो, एकदम कुरूप भएको थियो है। र त्यसैले गर्दा तारापुत्रलाई त्यो कुरामा विश्वास भएको थिएन अरे। र यसो आफूले ऐना हेर्दाखेरि, आफ्नो अनुहार हेर्दाखेरि साँच्ची नै ऊ त पहिलेको जस्तै उसको रूप फेरिएको थियो अरे। त्यसपछि सैनिक अफिसरहरू आए, मन्त्रीहरू आए, पुरोहितहरू आए, सबैले जय जयकार गर्दै उसलाई राजमहलतिर लगे। बाटोमा मानिसहरूको भिड थियो। अब के भएछ, सबै महलको जति पनि मानिसहरू छन् है, पुरोहितहरू, मन्त्रीहरू, अफिसरहरू सबै के भए, उसको जय जयकार गर्दै उसलाई महलतिर लगे अरे। र महलमा जाँदाखेरि के भएछ, बाटोमा मान्छेहरूको भिड पनि पुरा थियो अरे है। त्यही भिडमा उसले भिखारिनीलाई देख्यो। भिखारिनीको छेउमा त्यो भिखारी पनि थियो। अब त्यो भिडमा चाहिँ उसले के देखेछ, एकजना जो उसको आमा थियो, जो भिखारिनी थियो, उसलाई देख्यो अरे। र भिखारिनीको छेउमा चाहिँ एकजना भिखारी पनि थिए अरे। तारापुत्र दौडेर गए, आमाको खुट्टामा घोप्ट्यो। रुँदै उसले भन्यो, आमा मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई ठुलो अपमान गरेँ। तर आमा बोलिनन्। तारापुत्र आमाकै खुट्टामा घोप्टो परिरहेको थियो। अब के भन्छ, तारापुत्रले त्यहाँ त्यस पश्चात आफ्नो आमालाई देखेर कुदेर गएर चाहिँ आफ्नो आमाको खुट्टामा घोप्टो परेर ऊ रुँदै उसले भन्न थाल्यो, आमा मलाई माफ गरिदिनुहोस् है, मैले तपाईँको अपमान गरेँ भनेर उसले भन्न थाल्यो अरे। तर उसको आमा केही पनि बोलिनन् अरे। तर तारापुत्र आमाको खुट्टामा घोप्टो परिरह्यो अरे है। उठ, भिखारिनीले भनिन् अनि उसको टाउकोमा हात राखिन्। उठ, भिखारीले भन्यो अनि उसको टाउकोमा हात राख्यो। अब भिखारी र भिखारिनीले चाहिँ तारापुत्रको टाउकोमा हात राखेर उठ भनेर भनेछन् है। तारापुत्र भुइँबाट उठ्यो। उसले के देख्यो? अब तारापुत्र त्यस पश्चात आफ्नो आमाको आज्ञा सुनेर उठेछ। त्यस पश्चात उसले के देख्यो अरे? उसले आफ्नो सामु राजा र रानीलाई देख्यो। उसका आफ्नो आमा जो आमा बाबा जो हुनुहुन्थ्यो उनीहरू त राजा रानी पो रहेछ है। रानीले भनिन्, उनी तिम्रा बाबु हुन् जसलाई तिमीले सिक्का दिएर सहायता गर्यौ। रानीले चाहिँ के भन्नुभएछ, उनी जो हुनुहुन्छ है, जसलाई तिमीले सिक्का दिएर तिमीले सहायता गर्यौ, मद्दत गर्यौ, उनी चाहिँ तिम्रो बाबु हुनुहुन्छ है। राजाले भने, उनी तिम्री आमा हुन् जसका खुट्टा तिमीले आँसुले पवित्र पारेका छौ। त्यसपछि उनीहरूले तारापुत्रलाई राजमहलमा लगे अनि बहुमूल्य पोसाकहरू लगाइदिए, उसको टाउकोमा मुकुट राखिदिए अनि तारापुत्रलाई उनीहरूले राजा घोषित गरे। र जब यी सबै कुरो भइसक्यो तब चाहिँ के भएछ, उनीहरूले आफ्नो तारापुत्रलाई राजमहलमा लगेर है, जो राज्यको राजकुमारहरू हुन्छन् उनीहरूलाई कति बहुमूल्य पोसाकहरू, ज्वेलरिजहरू लगाइदिन्छ है। त्यसरी तारापुत्रलाई पनि सबै कुरो लगाइदिएछ र तारापुत्रको टाउकोमा मुकुट राखिदिएर चाहिँ उसलाई चाहिँ राजा घोषित गरिदिनु भयो है। यो सबै कुरो चाहिँ उसलाई अब एउटा लेसन भयो नि त है। जब ऊ त्यो मुकुटको हकदार भयो, जब उसको हृदयमा त्यो परिवर्तन आयो है, उसले अपमान गर्नु हुँदैन तर सबैको उसले आदर सत्कार गर्नुपर्छ, सबैको उसले मद्दत गर्नुपर्छ भन्ने भावना जब उसकोमा आयो तब चाहिँ राजा र रानीले उसलाई अब अर्को राजा भनेर घोषित गरिदिए। र यति नै छ तिम्रो तारापुत्रको कथामा है। र हामी यस कथाबाट यही शिक्षा पाउँछौँ कि हामी अभिमानी हुनु हुँदैन र हामीले सबैको मद्दत गर्नुपर्छ भनेर है। आजको लागि हामी यति नै गर्नेछौँ नानीहरू, धन्यवाद।